बालेनलाई बाटो खुल्यो, आजदेखि निर्वाचन प्रचार प्रसार गर्न पाइने, बालेनको लोकप्रियताले झस्किए ओली। दर्शकबिन केपी ओलीसँग प्रतिस्पर्धा गर्ने घोषणा गरेर मैदानमा आएका काठमाडौँका निवर्तमान मेयर बालेन शाहको लोकप्रियताले यसपटक झापा 5 को चुनावी परिणामबारे अनुमान गर्न सकिने अवस्था छैन। महानगरको मेयरबाट राजीनामा दिएर रासपासँग एकता गरेपछि बालेनको लोकप्रियता बढिरहेको छ। देश दौडाका क्रममा मुलुकका विभिन्न स्थानमा बालेनप्रति निकै क्रेज देखिएको छ। यसै बीचमा प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि आजदेखि औपचारिक रूपमा प्रचार प्रसार गर्न पाइने भएको छ। यो सँगै झापा 5 का उम्मेद्वार बालेन शाहलाई मतदाता भेटघाट गर्न र निर्वाचन प्रचार प्रसार गर्न बाटो खुलेको छ। रासपाको तर्फबाट हिजो रवि लामिछानेले जारी गरेको नागरिक करारसँगै वरिष्ठ नेता बालेनले कस्तो चुनावी योजना सार्वजनिक गर्छन् भन्ने समेत चासोको विषय बनेको छ। खास गरी बालेनले दलीयकरणको अन्त्य र 2046 सालदेखिको सम्पत्ति छानबिन गर्न उच्च स्तरीय आयोग गठन गर्ने विषयलाई मुख्य एजेन्डा राखेका छन्। उता रविले पनि त्यही विषयलाई समावेश गर्दै आएका छन्। बालेनले सदाचार र असल शासनको आजको आवश्यकता भएको भन्दै राज्य संरचनाको दलीय दोहन र भ्रष्टाचारको अन्त्यलाई मुख्य एजेन्डाको रूपमा आफ्नो चुनावी नारा बनाउने र प्रचार प्रसारमा जाने आकलन गरिएको छ। खास गरी मतदान हुने दिनभन्दा 15 दिन अघिदेखि मात्र निर्वाचन प्रचार प्रसार अन्तर्गत जुलुस, आमसभा, कोर सभा गर्न र सञ्चार माध्यममा आफ्नो निर्वाचन सम्बन्धी सामग्री प्रकाशन वा प्रसारण गर्न सकिने कानुनी व्यवस्था रहेको छ। सोही व्यवस्था अनुसार आजदेखि यही फागुन 18 गते राति 12 बजेसम्म राजनीतिक दल तथा उम्मेद्वारहरूले निर्वाचन प्रचार प्रसार गर्न सक्नेछन्। निर्वाचनको निष्ठालाई उच्च प्राथमिकतामा राखेर दल तथा उम्मेद्वार एवं अन्य सरकारवाला सबैले निर्वाचन आचार संहिताको पूर्ण पालना गरी निर्वाचन प्रचार प्रसार गर्न सक्ने जनाइएको छ। सोही व्यवस्थाभित्र रहेर राजनीतिक दलका उम्मेद्वारले औपचारिक रूपमा मतदाता समक्ष मत माग्न पाउनेछन्। निर्वाचन आयोगले आचार संहिता कार्यान्वयन तथा अनुगमनमा विभिन्न संयन्त्र परिचालन गरिरहेको छ। राजनीतिक दल तथा उम्मेद्वारहरूलाई आचार संहिता उल्लङ्घन भएको बारे पत्र काटेर स्पष्टीकरण सोध्ने, कानुनी कारबाहीका लागि अघि सर्नुपर्ने अवस्था नआओस् भन्ने समेत स्पष्ट पारेको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले निर्वाचनको पूर्व सन्ध्यामा आइतबार फेसबुक मार्फत नागरिक करार शीर्षकको दस्तावेज सार्वजनिक गरेका छन्। फागुन 21 गतेको आगामी निर्वाचनलाई लक्षित गर्दै सार्वजनिक गरिएको उक्त दस्तावेजमा शासन सुधारदेखि समृद्धि र रोजगारीसम्मका प्रतिबद्धता समेटिएका छन्। उसो त दस्तावेजमा सुशासनलाई पहिलो प्राथमिकतामा राख्दै भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति अवलम्बन गरिने उल्लेख छ। सार्वजनिक सेवा डिजिटल माध्यमबाट समयमै उपलब्ध गराउने, सरकारी सेवामा पारदर्शिता र जवाबदेहिता बढाउने तथा सार्वजनिक पदाधिकारीको अनलाइन सम्पत्ति विवरण सार्वजनिक गर्ने प्रस्ताव गरिएको छ। त्यस्तै आर्थिक पक्षमा उत्पादनमुखी अर्थतन्त्र निर्माण, रोजगारी विस्तार र मध्यम वर्ग सुदृढीकरणलाई मुख्य एजेन्डा बनाइएको छ। औसत आय वृद्धि, गुणस्तरीय शिक्षा र स्वास्थ्य सेवामा पहुँच विस्तार तथा सामाजिक सुरक्षा मजबुत बनाउने योजना समेत उक्त दस्तावेजमा समेटिएको छ। रविको दस्तावेजमा रोजगारी सिर्जनाका लागि सूचना प्रविधिको निर्माण, पर्यटन, कृषि, उद्योग र सेवा क्षेत्रमा लगानी विस्तार गर्ने उल्लेख छ। साथै पूर्वाधार विकासतर्फ सडक, ऊर्जा र डिजिटल सञ्जाल विस्तारलाई मुख्य प्राथमिकता दिएको छ। उनले प्रवासी नेपालीको अधिकार संरक्षण, वैदेशिक रोजगारीलाई सुरक्षित र मर्यादित बनाउने तथा स्वदेश फर्किने वातावरण तयार गर्ने प्रतिबद्धता पनि करारमा उल्लेख गरेका छन्। रासपाले सरकारमा पुगेपछि हरेक वर्ष प्रतिबद्धता कार्यान्वयनको प्रगति विवरण सार्वजनिक गर्ने प्रतिबद्धता समेत जनाएको छ। गफ होइन काम, भाषण होइन परिणाम भन्ने नारासहित परिणाममुखी शासन दिने दावी रविले गरेका छन्। उता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सोमबार दिनभर दमकका मुख्य चोकमा आयोजना गरिएका विभिन्न कार्यक्रममा व्यस्त हुने भएका छन्। दमक नगरपालिका अन्तर्गतका मुख्य चोकमा आयोजना गरिएका कार्यक्रममा स्थानीय बासिन्दासँग भेटघाट गर्ने कार्यक्रम उनको रहेको छ। निर्वाचन प्रचार उपसमितिका संयोजक इन्द्र भण्डारीका अनुसार 11 बजेदेखि नै ओली स्थानीय मतदातासँग भेटघाट कार्यक्रममा सहभागी भइरहेका छन्। झापाको निर्वाचन क्षेत्र नम्बर 5 अन्तर्गतका अन्य पालिकामा स्थानीयसँगको भेटघाट कार्यक्रम सम्पन्न गरिसकेका अध्यक्ष ओलीले दमक नगरपालिकाका स्थानीयसँग भेटघाट गर्ने कार्यक्रम रहेको हो। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा झापा 5 सर्वाधिक चासोको विषय बनेको छ। 165 निर्वाचन क्षेत्रमध्ये झापा 5 सर्वाधिक चासोको विषय बन्नुका पछाडि केही मुख्य कारणहरू रहेका छन्। मुख्य कारण मध्ये एमालेबाट भावी प्रधानमन्त्रीका उम्मेद्वार समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट भावी प्रधानमन्त्रीका उम्मेद्वार रहेका बालेन शाहबीचको कडा प्रतिस्पर्धा नै हो। यी दुई पात्र जेनजी आन्दोलन पछिको परिवर्तित राजनीतिमा विपरीत ध्रुवमा देखिएका पात्र हुन्। जेनजी आन्दोलनको बलमा एमाले अध्यक्ष समेत रहेका ओली प्रधानमन्त्री पदबाट अपदस्थ भएका थिए। त्यही जेनजी आन्दोलनका अगुवा मध्येका बालेन शाह एक मानिँदै आएका छन्। जेनजी आन्दोलनको पक्षधर र विरोधी बीच हारजित हुने भएकाले पनि झापा 5 चर्चामा रहेको कतिपयको जिकिर छ। यद्यपि तत्कालीन प्रधानमन्त्री समेत रहेका ओलीले आफू जेनजी आन्दोलनको विरोधी नभएको पटक पटक स्पष्टीकरण दिँदै आएका छन्। यता देशव्यापी बालेनको क्रेजले प्रतिस्पर्धी ओलीलाई झस्काइरहेको छ। विगतका चुनावमा बढीमा 2 र 3 पटक मात्र निर्वाचन क्षेत्रमा जाने गरेका ओली यस पटक भने निरन्तर झापा 5मा धाइरहेका छन्। उसो त झापा 5का प्रतिनिधि सभा सदस्य उम्मेद्वार ओलीले यसपटक आफ्नो विगतको चुनावी रणनीति बदलेका छन्। यसअघिका निर्वाचनमा केही र निश्चित स्थानमा मात्र सभा र मतदाता भेटघाट गरेर चुनाव जित्दै आएका उनले यस पटक भने आफ्नो चुनावी रणनीति बदल्दै सबै मतदातासँग प्रत्यक्ष संवाद र भेटघाट गर्ने रणनीति अपनाइरहेका छन्। त्यसो त बालेनको बढ्दो क्रेजसँगै झापामा चुनाव जित्न कठिन हुने विश्लेषण भइरहेका बेला ओलीले आफ्नो पुरानो रणनीति बदलेर आफै मतदाता माझ पुग्ने रणनीति अपनाएका हुन्। प्रतिस्पर्धी शाह पटक पटक झापा पुगेर त्यहाँका मतदातासँगको भेटघाटमा जुटिरहेका छन्। उनी मतदाताको घरदैलोमा व्यस्त देखिन्छन्। दर्शकबिन, हामीले समाचार स्रोतका लागि विभिन्न अनलाइन मिडियालाई लिएका छौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला।